बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसुलिल्लाह व अला आलिहि व सहबिहि अजमैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा एक अति नै महत्त्वपूर्ण विषय लिएर आएको छु। जो विषय प्रत्येक धार्मिक व्यक्तिको लागि नै महत्त्वपूर्ण रहेको छ, प्रत्येक सामाजिक व्यक्तिको लागि महत्त्वपूर्ण रहेको छ, प्रत्येक राजनीतिक व्यक्तिको लागि महत्त्वपूर्ण रहेको छ, प्रत्येक पारिवारिक जीवन बिताउने व्यक्तिको लागि महत्त्वपूर्ण रहेको छ, प्रत्येक शिक्षक र शिक्षिकाको लागि महत्त्वपूर्ण रहेको छ, प्रत्येक समुदायका प्रत्येक व्यक्तिको लागि महत्त्वपूर्ण रहेको छ। त्यो विषय चाहिँ के छ? भ्रम निवारण। भ्रममा पर्नु, भ्रमित हुनु, भ्रमको पछाडि भाग्नु यो एक किसिमको यस्तो खालको रोग छ जसले गर्दा समाजमा अनेकौं किसिमका समस्याहरू उत्पन्न हुन्छ, देशमा अनेकौं किसिमका समस्याहरू उत्पन्न हुन्छ, घर परिवारमा अनेकौं किसिमका समस्याहरू उत्पन्न हुन्छ, स्कुल र कलेजमा अनेकौं किसिमका समस्याहरू उत्पन्न हुन्छ र एक धार्मिक व्यक्तिको जीवनमा अनेकौं किसिमका समस्याहरू उत्पन्न हुन्छ। यदि तपाई धार्मिक व्यक्ति हुनुहुन्छ र धर्मको बारेमा भ्रममा पर्नु भएको छ भने त तपाईको धर्म नाश हुन सक्छ। तपाईले गरेका जे जति पुण्यका कार्यहरू छन् सबै खेर जान सक्छ। त्यसले गर्दा तपाई जुनसुकै पनि धर्मका मान्नेवाला हुनुहुन्छ, तपाई जुनसुकै पनि धर्म मान्नु त्यो तपाईको अधिकार छ। तर याद राख्नुहोला कि सत्य धर्मको खोजी गर्नु यो तपाईको माथि अनिवार्य छ। यस संसारमा भएको तपाईको जीवनमा लाग्ने जे जति पनि आवश्यक कुराहरू छन् ती कुराहरू मध्ये सबभन्दा महत्त्वपूर्ण कुरो र सबभन्दा फर्स्ट र प्राथमिकता प्राप्त गरेको कुरो तपाईको जीवनमा जो छ त्यो सत्य धर्मको खोजी गर्नु हो। त्यसले गर्दा यदि तपाई भ्रममा पर्नु भएको छ, त्यो भ्रमका जो रोग छ त्यसबाट तपाई मुक्ति पाउनका लागि जो तरिका हुन सक्छ, जो बाटो हुन सक्छ, जो सरल तरिका हुन सक्छ, सुलभ बाटो हुन सक्छ, सजिलो सूत्रहरू हुन सक्छ, त्यसलाई अपनाउने प्रयास गर्नु। किनकि भ्रमित व्यक्ति वा भ्रममा परेका मानिसहरू यस्ता किसिमका रोगग्रस्त हुन्छ जसले गर्दा उसको मानसिक सन्तुलन या मानसिक जो सन्तुलनता छ त्यो मानसिकता पनि मान्छेले गुमाउन सक्छ। अर्थात् यदि कुनै भ्रममा पर्नु भएको छ, भ्रमित हुनु भएको छ कुनै पनि विषयमा, यदि तपाईले त्यसको निवारण गर्नुहुन्न भने त त्यसले गर्दा के के हुन सक्छ? तपाईको धर्म पनि बर्बाद हुन सक्छ। तपाईले गरेका जे जति पनि पुण्यका कार्यहरू छ त्यो कार्यहरू पनि बर्बाद हुन सक्छ। तपाई मानसिक रोगी पनि बन्न सक्नुहुन्छ, कहिले तपाई पागल पनि बन्न सक्नुहुन्छ, कहिले तपाईले गर्दा यानी तपाईमा जो भ्रमको बिमारी छ, रोग छ, त्यो रोगले गर्दा समाजमा पनि नराम्रो त्यसको प्रभाव पार्न सक्छ। एक समाज जो सद्भाव, मेलमिलाप, भाइचाराको साथमा जीवन बिताइराख्नु भएको छ, तिनीहरूको बीचमा तपाईको भ्रमले उथल फुथल पनि ल्याउन सक्छ, अशान्ति पनि फैलाउन सक्छ, अराजकता पनि ल्याउन सक्छ र धर्मात्माहरूको बीचमा द्वन्द्व पनि पार्न सक्छन्, जस्तो कि यस संसारमा हामीले हेरिराखेका छौँ। त सर्वप्रथम तपाई यो विषयमा कुरा गरौँ कि यदि तपाई धार्मिक व्यक्ति हुनुहुन्छ, उदाहरण लिनु, यदि तपाई क्रिश्चियन धर्मका मान्ने व्यक्ति हुनुहुन्छ, क्रिश्चियन धर्मको फलावर हुनुहुन्छ, क्रिश्चियन धर्ममा तपाई आस्था राख्नुहुन्छ, त तपाईको नजिक, तपाईको दिमागमा, तपाईको बुद्धिमा इस्लाम धर्मको बारेमा जो भ्रमहरू छ त्यो भ्रमको निवारण गर्नु अति नै जरुरी छ। बरु तपाईले जो क्रिश्चियन धर्म मानिराख्नु भएको छ त्यो धर्म मान्नुभन्दा पहिले के गर्नु, इस्लाम धर्मको प्रति जो तपाईको दिल दिमागमा तपाईको जो के मानसिक हिसाबले तपाई जो इस्लाम प्रति रोगी हुनुहुन्छ त्यसको निवारण गर्नु। किन यदि तपाईले इस्लामको बारेमा जो भ्रममा पर्नु भएको छ त्यसको निवारण गर्नु भएन भने तपाईले के भन्नुहुन्छ कि इस्लाम धर्म नराम्रो धर्म हो। इस्लाम धर्मको बारेमा तपाईले नकारात्मक सोचहरू मान्छेहरूको सामनेमा राख्ने प्रयास गर्नुहुन्छ र इस्लामको लागि तपाईले शत्रुहरू पैदा गर्न सक्नुहुन्छ। तपाई आफ्नै धर्मका मान्ने व्यक्तिहरूलाई जो सोझो मार्ग छ त्यो मार्गबाट विचलनमा पार्न सक्नुहुन्छ। आफै त पर्नु भएको छ, त्यो पनि भ्रमले गर्दा आफै पनि तपाई इस्लाम धर्मदेखि विचल्लीमा पर्नु भएको छ, बाटो बिराउनु भएको छ, कुकर्मतिर लाग्नु भएको छ। त्यसले गर्दा के गर्नु, पहिले यदि तपाई क्रिश्चियन हुनुहुन्छ भने इस्लाम धर्मको बारेमा तपाईको दिमागमा जे जति पनि भ्रमहरू छ त्यसको निवारण गर्नु, इस्लाम धर्मको बारेमा अध्ययन गर्नु, पढ्नु। त्यसपछि तपाई इस्लाम धर्मको बारेमा जो तपाईको दिमाग र बुद्धिमा जे जस्तो खालको भ्रमहरू छ त्यसको निवारणको लागि तपाईले पढेपछि त्यसको समाधान खोज्न सक्नु भएन, निवारण गर्नु सक्न भएन भने इस्लामिक विद्वानहरूसँग सम्पर्क गरेर त्यसको निवारण गर्ने प्रयास गर्नु। यदि तपाई यो गर्नुमा सफल हुनुभएको छ भने त तपाई मानसिक रोगी जो हुनुहुन्थ्यो त्यसबाट तपाई मुक्त हुनुभयो। तपाई अब जो काम गर्नुहुन्छ इस्लाम धर्मको बारेमा जे जति पनि जानकारीहरू दिन सक्नुहुन्छ त्यसको बारेमा सही जानकारी दिएर आफै पनि सोझै मार्गमा लाग्न सक्नुहुन्छ र अन्य साथीहरूलाई पनि लगाउन सक्नुहुन्छ। त्यस्तै यदि तपाई हिन्दू धर्मको बारेमा वा हिन्दू इस्लाम धर्मको बारेमा भ्रम परेको छ, हिन्दू धर्म मान्ने व्यक्तिहरू, त उसले के गर्नुपर्छ, जुन किसिमका जस्तो खालका या जुन कुराले त्यो व्यक्ति भ्रमित भएको छ त्यसको बारेमा इस्लाममा के भनिएको छ, इस्लामले त्यसको बारेमा के शुभ सन्देश दिएको छ, त्यसको बारेमा इस्लामिक जो स्कलरहरू हुन्छ, धार्मिक गुरुहरू जो हुन्छ, त्यसको समक्ष बसेर त्योसँग मिलेर त्यसको बारेमा सत्यको तथ्य र सत्य कुरा जो छ त्यसलाई जान्ने प्रयास गर्नुपर्छ। यस संसारमा धेरै यस्ता व्यक्तिहरू पनि छन्, यस्ता खालका मुस्लिमहरू पनि छन् जसले भन्छ म मुस्लिम छु, तर सत्यमा चाहिँ तिनीहरू मुस्लिम हुनुहुन्न। तपाई एउटा उदाहरण लिनु, एक्स मुस्लिम भन्ने एउटा गिरोह छ, एउटा ग्रुप छ एक्स मुस्लिम भन्ने ग्रुप। उनीहरू सत्यमा चाहिँ के छ, सत्यमा उनीहरू मुस्लिम छैनन्, तर उनीहरूले इस्लाम धर्मको गलत प्रचार गर्नका लागि एउटा किसिमका क्याम्पेन गरेर एउटा टिम तयार पारेर उसले के गरेको छ, इस्लाम धर्मको बारेमा भ्रमहरू फैलाइराखेका छन्। र उसले के भन्छ कि म मुस्लिम थिएँ, मेरो बाजेहरू मुस्लिम थिए, म चाहिँ के छ आफै मुस्लिम थियो भनेर भन्छ। तर सत्यमा चाहिँ के छ, त्यो मुस्लिम थिएन, त्यो मान्छे चाहिँ के छ त्यसलाई तयार पारिएको छ। त्यसको पछाडि केही यस्ता हातहरू छन् जसले उसलाई इस्लाम धर्मको बारेमा गलत प्रचार गर्नका लागि लगाएको छ। त्यो भ्रमको निवारण गर्नु अति नै आवश्यक कुरा छ। तपाई यदि इस्लामको बारेमा भ्रमित हुनुहुन्छ, इस्लामप्रति कुनै किसिमका केही भ्रममा पर्नु भएको छ त त्यसको निवारणको लागि प्रयास गर्नुहोला। यसैमा नै तपाईको लागि भलो र राम्रो हुनेछ।